दर्शकवृन्द स्वागत छ तथा नमस्ते यहाँलाई। आजको भिडियोमा हामी तपाईलाई चाहिँ हाम्रो अर्गानिक तरुल, हाम्रो बारीमा फलेको अर्गानिक तरुलको बारेमा ल्याएर आएका छौँ। देख्न सक्नुहुन्छ तपाईहरुले, यो हाम्रो बारीमा नितान्त अर्गानिक रूपले हुर्किएको, बढेको, फलेको तरुल हो साथीहरू। अनि अहिले चाहिँ खनिएको छ बारीमा, बुवाले खनेर ल्याउनु भएको छ। यहाँनिर चाहिँ हामीले पोहोर साल चाहिँ यसलाई चाहिँ खरानी, दाउराको खरानी, त्यस पछाडि माटो, भुस, अनि त्यस पछाडि चाहिँ मल, प्राङ्गारिक मल लिएर त्यसमा लगाएका थियौँ। र यो जम्मा जम्मी तीनवटा लहराबाट यो चाहिँ हैन त्यो झाङबाट फलेको तरुल छ। यो चाहिँ हाम्रो 8-9 जनाको परिवारलाई झन्डै झन्डै 3 छाक जति हुनसक्छ। अब हामी यसलाई चाहिँ एकछिन पछाडि बोइल गरेर उसिनेर यसलाई चाहिँ हामी खाजाको रूपमा खानेछौँ। यसरी हाम्रो गाउँठाउँमा विभिन्न प्रकारका खाद्य पदार्थ तथा खाद्य वस्तु, फलफुल, पिँडालु हैन, मामफुली, बदाम भनिन्छ हाम्रोतिर, लगायतका सुन्तला, स्याउ, केरा हैन, अनि अन्य कुनै पनि अमिलो, जुनार, कागती, बिउरो सम्पूर्ण कुराहरू चाहिँ अर्गानिक हुने गर्दछ। कुनै पनि रासायनिक पदार्थहरू, रासायनिक तत्त्वहरू मिसावट नभएको स्वच्छ प्रकारको अर्गानिक तत्त्वहरू हामीले खाइराखेका छौँ साथीहरू, उपभोग गरिराखेका छौँ। यो प्रकारले फलेको छ हाम्रो बारीमा सम्पूर्ण कुराहरू, आलुदेखि लिएर गहुँ, मकै सम्पूर्ण कुराहरू यो प्रकारले हामी चाहिँ अर्गानिक लाइफस्टाइल अझै पनि हामीले व्यतीत गरिराखेका छौँ साथीहरू। हामीले चाहिँ खाना पनि दाउराबाट बालेर हैन, दाउराबाट पकाएर चाहिँ खाने गर्दछौँ। हाम्रो चाहिँ ग्यासहरू प्रयोग हुँदैन। जङ्गलमा गएर दाउरा बोकेर लिएर हामी तपाईँलाई चाहिँ खाना खाने गर्दछौँ। तपाईँलाई म दाउरा चिरेको र त्यसको चाङ लगाएको दृश्य देखाउन सक्छु। हामीले चाहिँ दाउरा चिरेका छौँ साथीहरू, यहाँनिर खानाको लागि हैन, भान्साको लागि हामीले चाहिँ दाउरा यसरी चिरेर चाङ लगाएर राखेका छौँ। अन्य ठाउँमा पनि छ भनेदेखि यो भर्खरै चिरेको हो, यहाँ फोका उठेको छ साथीहरू। यहीँनिर बन्चरो हँसियाहरू अझै यहीँनिर छ हैन, दाउरा चिरेको। यसरी दर्शकवृन्द हामीले चाहिँ हाम्रो लाइफस्टाइललाई चाहिँ पुरानै शैलीमा तथा अर्गानिक रूपमा परम्परागत शैलीमा हामीले व्यतीत गर्ने कोसिस गरिराखेका छौँ साथीहरू। यो प्रकारको हाम्रो गाउँठाउँमा अझै पनि चलनहरू चल्दै नै छ। अलिकति हार्डवर्किङ, कठिन परिश्रमहरू त हुन्छ नै, त्यसले स्वास्थ्यमा पनि राम्रो फाइदा नै दिन्छ, पसिना बग्ने गर्दछ र स्लिम बडी हुने गर्दछ हैन, एकदम स्टिल बडी भएर चाहिँ स्वस्थ हुने गर्दछ। यी विभिन्न कामहरूले गर्दाखेरि हामीले चाहिँ यो दाउराहरूलाई मुढाहरू बोकेर ल्याएर चिरेर फेरि यसलाई चाहिँ यता ल्याएर चाङ लगाएर राख्नुपर्ने हुन्छ हैन। अनि बन्चरोहरू चलाउनु पर्ने हुन्छ डेली हैन। यसरी अब बन्चरो चलाएर हानेर हैन, आँसीले हँसियाले काटेर यसरी हैन दाउराहरू तयार गरिन्छ साथीहरू भान्साको लागि, यो विशेष गरी भान्साको लागि। यो प्रकारको लाइफस्टाइल हाम्रो नेपालमा विशेष गरी कर्णाली प्रदेशको रुकुम पश्चिममा हामीले निरन्तरता दिइराखेका छौँ। हाम्रो हजुरबाउ बाजे हैन, हजुरआमाहरूले सुरु गर्नुभएको, उहाँहरूभन्दा पनि धेरै पहिलादेखि सुरु गरेको जीवनशैलीलाई अहिले पनि हामीले त्यसलाई चाहिँ निरन्तर रूपमा फलो गरिराखेका छौँ, पछ्याइराखेका छौँ। दर्शकवृन्द, यो प्रकारका दृश्यहरूलाई हामीले बारम्बार ल्याउने गरेका छौँ तपाईँहरूको सामु। दर्शकवृन्द, यसरी हामी अब यसलाई चाहिँ काटेर यहाँ राख्दैछौँ। एकछिन काटेर अनि पखालिन्छ। यसलाई यसरी काटेर चाहिँ तपाईँको यो उसिन्नको लागि, बोइल गर्नुको लागि तयार गरिँदैछ साथीहरू। खुकुरीले यसरी काटेर सानो सानो चाख्ला बनाएर पहिला चाहिँ हैन यसरी काटेर राखिन्छ। अनि त्यस पछाडि यसलाई चाहिँ बोइल गर्ने हो। ल हेर्नुहोस्, हाम्रो यहाँको अर्गानिक खुकुरी हो, यो पनि सम्पूर्ण अर्गानिक हो है साथीहरू। सबै कुराहरू यसरी मिलाएर बनाउनु पर्ने हुन्छ साथीहरू खानाको लागि। हाम्रो ठाउँतिर तरुल पाउँदैन साथीहरू बिक्री गर्नलाई।
हामीले यसलाई चाहिँ आफै उत्पादन गरेर तयार गर्नुपर्ने हुन्छ खानको लागि। यो प्रकारले साथीहरू हामी यहाँ गर्दैछौँ हैन। यति राम्रो खाले चाहिँ खोज्नुपर्ने हुन्छ यसलाई चाहिँ। ल साथीहरू, अब म यसलाई चाहिँ एकछिन पछाडि धुनेछु, सफा गरेर धोएर अनि हामी चाहिँ एउटा चाहिँ भाँडोमा आगोमा उसिनेछौँ साथीहरू, बोइल गरेर यसलाई तयार गर्नु। दर्शकबिन, अब यसरी तरुल खेतबाट खनेर ल्याएर यसलाई चाहिँ काटेर उसिनिसकेपछि अब यहाँ चाहिँ थालमा रेडी भएको छ खानको लागि। अब यसलाई चाहिँ म खाँदैछु, ट्राई गर्दैछु, टेस्ट गर्दैछु यो कतिको मिठो छ भनेर। अलि धेरै नै पाकेको छ यो। यसरी छोडाएर बिस्तारै यसरी छोडाएर खाइन्छ साथीहरू यसरी खाजा। अहिले दिउँसोको 3 बजेको छ साथीहरू। खाजा खानालाई हामीले यसरी तरुललाई चाहिँ उसिनेका छौँ। अनि बिस्तारै यो बोक्रा छोडाएर खान गइराखेको छु साथीहरू। यो अलि भयो। ल सर, यो प्रकारले हाम्रो यो दाउराबाट पकाएर चुलोमा यसरी तयार भएको छ। यो सबै चाहिँ सबै अर्ग्यानिक हो। यतातिर इम्युनिटी पावरको लागि, इम्युनिटी पावर बुस्ट गर्नुको लागि यहाँ चाहिँ चिया पाक्दैछ। यहाँ चाहिँ चिया कस्तो छ भनेदेखि यहाँ चाहिँ दालचिनीको पातहरू छ, त्यस पछाडि अमिलो छ, कागतीको सट्टामा अमिलो ठुलो, अनि काँचो बेसार, त्यसपछि अलैँची हैन, अनि ल्वाङ मरिचहरू, त्यस पछाडि जिरा, ज्वानो, सबै मेथीहरू हालेर यसमा चाहिँ हामीले पकाइराखेका छौँ। अनि त्यसलाई चाहिँ हामी चियाको रूपमा खानेछौँ साथीहरू। भनेदेखि खाजाको रूपमा यो तरुल तयार भएको छ साथीहरू। अहिले मैले हल्का ट्राई गर्दैछु, बाबाहरू आमाहरू आउँदै हुनुहुन्छ, एकछिन पछाडि हामी सबैजना मिलेर खानेछौँ। यो प्रकारले रेडी भएको छ तरुल हाम्रो खेतबाट ल्याएर भान्सामा पकाएर यसरी खानालाई तयार भएको छ। अलि धेरै पाके जस्तो छ, पकाउँदा चाहिँ आगो चाहिँ बेसरी ठुलो भएछ, त्यसो अलि गिलो भएछ। आउँदा अरू लटमा चाहिँ अलि हेरेर पकाउनुपर्छ। अघि म त्यो बारीमा बेसार पनि लिन गएँ, त्यसले गर्दा आगोमा बसाएर यहाँ चाहिँ अलि पाकेछ, धेरै आगो भएर। यो प्रकारको छ साथीहरू अर्ग्यानिक खाना, अर्ग्यानिक लाइफस्टाइल, परम्परागत शैलीको गाउँले जीवनशैली यो प्रकार छ। धन्यवाद छ साथीहरू, तपाईँहरूले यो भिडियोलाई हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। हस् त, अर्को भिडियोमा भेटौँला।